नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यज्यूको 206औं जन्म जयन्तीको अवसरमा विश्वभरिका समग्र नेपाली भाषीहरूलाई सांसद राजु बिष्टले शुभकामना व्यक्त गरेका छन् अनि आदिकविलाई समस्त भारतभरिका गोर्खा समुदायका साथमा आफ्नो तर्फबाट पनि एक प्रेस विज्ञप्ति मार्फत श्रद्धाञ्जली अर्पण गर्दै यसरी बताएका छन्।
नमस्कार। आज 13 जुलाई सन् 2020 हाम्रा आदिकवि भानुभक्त आचार्यजीको 206औं जन्म जयन्तीको अवसरमा विश्वभरिका समग्र नेपाली भाषीहरूलाई मेरो हार्दिक अभिवादन र शुभकामना। नेपाली भाषालाई सन् 1992 मा भारतको संविधानको 8औं अनुसूचीको एक समृद्ध भारतीय भाषाको रूपमा मान्यता पाएपछि यो संविधानद्वारा मान्यता प्राप्त 22 भारतीय भाषामध्ये एक बनेको हो। भारतभरि छरेर बसेका गोर्खा समुदायलाई एक सूत्रमा बाँध्ने हाम्रो नेपाली भाषा र हाम्रो संस्कृति नै हो। नेपाली भाषा आन्दोलनको समयमा भारतका विभिन्न राज्यका प्रान्तका लाखौं नेपाली भाषीहरू आफ्नो सांस्कृतिक वेशभूषामा सडकमा ओर्लिएका थिए। समग्र गोर्खा समुदाय नेपाली भाषालाई संविधानको अष्टम सूचीमा गाभ्नको माग लिएर एकबद्ध भएका थिए र यो माग सफलतापूर्वक पूरा हुन पनि सक्यो। यो भिडियो सन्देश मार्फत म भारतभरि बसोबास गर्ने हाम्रा भारतीय गोर्खा समुदायका विद्यार्थीहरू र युवाहरूसम्म पुग्न चाहन्छु। हामीले हाम्रो भाषालाई अँगाल्नुपर्ने यही समय हो। तपाईहरूको कलेज या स्कुलमा नेपाली विषयको विकल्प छ भने अवश्य रोज्नुहोस्। नेपाली किताबहरू पढ्नुहोस्। नेपाली रचनाकारहरूलाई फलो गर्नुहोस्। साहित्यलाई प्रोत्साहन दिनुहोस् अनि हाम्रो अस्तित्वलाई चिनारी दिने भाषाको विकासको लागि आफ्नो योगदान गर्नुहोस्। हाम्रो भाषा, हाम्रो संस्कृति र हाम्रो विरासत अब हाम्रो जिम्मेवारी हो र यसलाई आजभन्दा बढी राम्रो बनाउने जिम्मेदारी पनि हाम्रै हो। हाम्रा माननीय प्रधानमन्त्रीजीले सुझाएको आत्मनिर्भरताको दृष्टिकोणलाई अपनाउने हाम्रो गोर्खा समुदायका लागि यही नै उत्तम समय हो। हाम्रो समाज मिलेर आफू नै सहायताको लागि एकजुट हुने पनि यही समय हो। कोभिड-19 जस्तो विश्वव्यापी महामारीले गर्दा कैयौँ मानिसहरू अन्य ठाउँ, अन्य जग्गा या अन्य राज्यबाट आफ्नो काम धन्दा छोडेर, व्यापार वाणिज्य छोडेर घर फर्किनका लागि बाध्य हुनु परेको छ। यो कठिन समय हो। यो कठिन समयमा हामीहरूले एक अर्कालाई सहयोग गर्न पनि अत्यन्त खाँचो छ। हाम्रो घर थलोबाट बाहिर अवसरको खोजी गर्नु या कामकाजका लागि विदेश लाग्नु सट्टा हामीले हाम्रै भित्र एउटा यस्तो प्रणाली, यस्तो व्यवस्थाको निर्माण गर्नुपर्छ जहाँ हामीले उद्यमिता अर्थात् इन्टरप्रेनरसिपका लागि मञ्च उपलब्ध गराउन सक्यौँ र रोजगारको अवसर पनि सृजना गर्न सक्यौँ। अरूहरूमाथि निर्भर भएर हामीले एउटा मजबुत समाजको रचना गर्न सक्दैनौँ। मजबुतीका लागि हामीले आफ्नै जग फाउन्डेसनहरूलाई मजबुत बनाउनु पर्छ। आउनुहोस्, हामी सबै मिलेर हाम्रो बस्ने हाम्रो समुदायका लागि एउटा मजबुत आधारशिलाको निर्माण गरौँ। आउनुहोस्, हामी नयाँ व्यवसायहरूको सृजना गरौँ र यस्ता कुनै पनि पहललाई सहयोग गर्ने हामी सबै एकजुट हौँ। आउनुहोस्, हामी हाम्रो साहित्य, हाम्रो संस्कृति, नृत्य, गीत एवं परम्परालाई अझै अगाडि बढाउँ। एक गोर्खाको रूपमा म आफैलाई मेरो समुदाय, संस्कृति, परम्परा, खाना र हाम्रो भाषामाथि ठूलो गौरव महसुस गर्दछु। जुनै ठाउँ या राज्यबाट भए तापनि हाम्रो भाषा र हाम्रो संस्कृति विरासत समान छ। हाम्रो भाषा र संस्कृतिले नै गर्दा हामीलाई एक सूत्रमा आजसम्म बाँधेको छ। हामीले हाम्रो सम्बन्धलाई मजबुत पार्न चाहन्छौँ भने हामीले हाम्रो भाषा र संस्कृतिलाई मजबुत गर्न जरुरी छ।
मेरो लागि सांसद हुनु हाम्रो भाषा, संस्कृति, विरासतको संरक्षण र विकासको दिशामा योगदान गर्ने एक सुअवसर हो। म सबैलाई र खास गरी युवा र विद्यार्थीहरूलाई यस दिशामा जिम्मेदारीका साथमा हातेमालो गर्न अपिल गर्दछु। अहिलेसम्म हाम्रो गाथा सधैँ नै अरूले नै भनेर लेखे, हाम्रो लागि अरूले नै बोलिदियोस् भन्ने निर्भर रहनु सट्टा हाम्रो कथा हामीले नै बोल्ने र हाम्रो गाथा हामीले नै लेख्ने सुरु गर्ने पनि यही नै उत्तम समय हो। आजका लागि यति नै। जय हिन्द, जय गोर्खा।